कुलमान घिसिङ, रवि लामिछाने र बालेन्द्र शाह, यो तिनटा मिलेर अहिले एउटा गठबन्धन गाँठोबन्धन के बनाउनु भएको छैन। म एउटा प्रश्न राख्न चाहन्छु, धेरैले मलाई गाली गर्नु भएको छ, म एउटा प्रश्न राख्न चाहन्छु, एउटा प्रश्न मैले राखेको छु। इनफ्याक्ट कुलमान घिसिङ, रवि लामिछाने र बालेन्द्र शाह, यो तिनटा मिलेर अहिले एउटा गठबन्धन गाँठोबन्धन के बनाउनु भएको छैन। म उहाँहरूलाई चुनौती दिन्छु, एउटा कार्यक्रम राखेर एमसिसीको विरुद्धमा मन जस्तो फर्किएर देखाउनु, राष्ट्रघाती सङ्घी एमसिसीको विरुद्धमा होइन, 2 वर्षसम्म एक्लै आन्दोलन गर्ने, एक्लै तपाईँको चाहिँ अनेक परीको तपाईँको यातना सहँदै एक्लै आन्दोलन गर्ने मान्छे हो म। 85 दिनसम्म एक्लै पदयात्रा गर्ने मान्छे हो म है। तपाईँहरूले 85 दिनसम्म हिँड्नु पर्दैन होइन, 2 वर्षसम्म आन्दोलन गर्नु पर्दैन, 1 वर्षसम्म कराउनु पर्दैन, मात्र एउटा कार्यक्रममा एमसिसी विरुद्धमा भाषण गरेर देखाउनु, तिनैजनाले भाषण गरेर देखाउनु, अनि त्यसपछि बल्ल नेपाली समाजले सोच्नेछ कि तपाईँहरू राष्ट्रघाती हो या होइन भन्ने बारेमा सोच्नेछ। अन्यथा तपाईँहरू राष्ट्रघाती हो, एक राष्ट्रघाती हो, दुई राष्ट्रघाती हो, तीन राष्ट्रघाती हो। पुराना दल एमाले कङ्ग्रेसले के के जति भन्नेहरूलाई भन्न चाहन्न, उनीहरू त्यो तपाईँको छैन, त्यो मरेको जन्तुलाई झुम्राले पनि छोड्छ भने जस्तो जनताले छोडिसकेको पार्टीको कुरा गर्नु छैन मलाई है। अब नेपाली समाज झुकिन सक्ने एउटै तपाईँको कुरा छ कि त श्रम संस्कृति गर्ने कि घन्टी गर्ने, माटोमा हाल्ने कि घन्टीमा हाल्ने भन्ने यहीको दुविधा छ है। त्यसो हुँदाखेरि चाहिँ म भन्न चाहन्छु, घन्टी पकेर चुनाव लड्ने मान्छेहरूले एमसिसी राम्रो छ भनेर अनेक परीको तपाईँको छैन दलाली गरेको सुन्यौँ हामीले है। ल ठिक छ, हिजोको सुनियो सुनियो, एक ठाउँ छोड्नु। अब उपरान्त भविष्यमा तपाईँहरूले एउटा कार्यक्रम राखेर एमसिसीको विरुद्धमा मैले जसरी आगो उकालेको छु त्यसरी नै आगो उकालेर देखाउनु है। त्यो एमसिसी पास गर्ने एमाले कङ्ग्रेसले नेपाली पार्टी के के भन्नेहरूसँग कुरा गर्नु छैन, उनीहरू त तपाईँको हेर्नु हो। विदेशीलाई जुत्तै जुत्ता चाहिँदो रहेछ, पुराना दलहरू पुरानो जुत्ता फाट्यो, नयाँ जुत्ता उनीहरूले लिएको छ। तर हर्क साम्पाङ विदेशीको जुत्ता होइन, नेपाली जनताको भावना चाहना र आवश्यकताको वास्तविक मुद्दा हो है, वास्तविक मुद्दा हो। हामी विदेशीको जुत्ता होइन, नेपालीको भावना अनुसारको चाहना र आवश्यकता अनुसारको वास्तविक मुद्दा हो यो है। पुराना दलहरू विदेशीको पुरानो जुत्ता फाट्यो, च्यापेपछि नयाँ फेरेको मात्रै है। नझुक्किनु होला, नझुक्किनु होला। खुलेआम मैले च्यालेन्ज दिएको छु, मेरो कुरालाई काटेर देखाउ त, गठबन्धन गाँठोबन्धन गर्नेहरूले यो कुरालाई काटेर देखाउनका लागि तपाईँको साइबर सेल प्रयोग नगर्नु। तपाईँ आफैले आम सभामा मैले जस्तै गरिदिएर भन्नु, 3 करोड नेपालीलाई भन्नु, यो माटोको पक्षमा हो या तपाईँ विदेशी पक्षमा हो है। मैले अघि के भने, राजनीतिको सबभन्दा ठुलो चुरो, सबभन्दा ठुलो कुरो, सबभन्दा ठुलो उद्देश्य भनेको यो देशको रक्षा हो है। यो देशको रक्षा हो, यो देशको रक्षा गर्ने नगर्ने भन्ने एजेन्डा सबभन्दा ठुलो एजेन्डा हो। एउटा बाटो बनाइदिन्छु, एउटा पुल भवन बनाइदिन्छु भनेर हुँदैन। हामीलाई समृद्धि चाहिएको छ, सुख चाहिएको छ, तर स्वाधीनता सहितको सुख चाहिएको छ, नेपाली सुख चाहिएको छ, विदेशी सुख हाम्रो देशभित्र हुँदैन है। आफ्नो स्वाधीनतालाई भत्काएर, आफ्नो स्वाधीनतालाई बेचेर हामी कुनै पनि हालतमा सम्झौता गर्ने छैनौँ है। सुनको पिँजडामा बस्ने सुगा होइन नेपाली है। पिँजडा हो नि त, पिँजडा त होइन, सुनको हो तर पिँजडा हो, मैले भनेको छु नि। त्यो किसिमले चाहिँ हामी बस्न चाहँदैनौँ। हामी स्वतन्त्र भएर उड्न चाहन्छौँ, हामी सार्वभौम भएर बाँच्न चाहन्छौँ। त्यो शिर जहिले पनि उच्च हुनुपर्छ नेपालीको, त्यो शिर होइन जुन शिर चाहिँ तपाईँको विदेशीको अगाडि झुकिरहेको छ आज। यो स्वाभिमानको कुरा हो। श्रम संस्कृति भन्ने बित्तिकै खालि बेल्चा र घैँटी बोक्ने रहेछ। किन बेल्चा र घैँटी बोक्नु पर्यो हामीले भन्दाखेरि तपाईँ हामीले आफ्नै माटोमा श्रम नगरिकन समृद्धि कहाँबाट हुन्छ? तपाईँ हाम्रो बारी र खेतमा हामीले अन्न नछरिकन कहाँबाट लिएको खाने? अनि ठुल्ठुलो गफ गरेर आकाशतिर हेरेर हुन्छ हामीले? त्यसो भएको कारणले गर्दाखेरि श्रम गर्ने र श्रमिकलाई श्रम गर्ने कल्चरलाई, श्रम गर्ने संस्कृतिलाई सम्मान गर्न चाहन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यो श्रम संस्कृति हौँ, हामी त्यो बाटोवादी हौँ, हामी त्यो तपाईँको छ भने हामी काम गर्ने मान्छे हौँ। तपाईँहरू काम गर्ने मान्छे बन्न चाहनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस्। अत्यन्तै खुसी लाग्यो, कति राम्रो देखिएको है। यो दुईटा हातले तपाईँको पेटको लागि मात्रै काम नगरोस्, यो देशको लागि पनि काम गरोस् ल। हो, म मर्दा कोही मलामी आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल भन्ने मेरो गीत सुन्नु भएको छ? हो, म तपाईँलाई यो देश बनाउनका लागि बोलाइरहेको छु, मेरो लागि होइन है। यो देश मेरो मात्रै हो र? यो देश जति मेरो हो उति तिम्रो पनि, बेथितिले तिमीलाई पनि पिरुलेको छ नि, अभावले तिमीलाई पनि सताएको छ नि। म लड्दा हो, थाम्न मलाई सहारा मलाई दिनु पर्दैन, देश उठाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल। म मर्दा हो, मलामी कोही आउनु पर्दैन, हर्क साम्पाङ भोलि मर्दा कोही मलामी नआउनु है। तर यो देश बनाउन बोलाइराखेको छु मैले, यो देश बचाउन बोलाइरहेको छु। यो देश बनाउन र बचाउन मलाई सघाउनुहुन्छ तपाईँले? हो, तपाईँले सघाउनुपर्छ, किनभने यो देश जति मेरो हो उति तिम्रो पनि, यो देश जति तिम्रो हो उति मेरो पनि। बेथितिले अभावले हामी सबैलाई सताएको छ नि। त्यो बेथिति र त्यो अभावको विरुद्धमा हामी अब तपाईँको सचेत भएर चेतना र पसिना यो दुईटै कुराको क्रान्ति गर्नेछौँ। त्यो दुईटै कुराको क्रान्तिको अभियान हो श्रम संस्कृतिको अभियान। म यो अभियानमा यहाँहरू सबैजनालाई हार्दिक सलाम गर्दै निम्तो गर्न चाहन्छु। तपाईँहरूलाई बोलाउन म आएको छु, तपाईँहरू आउन चाहनुहुन्छ? हो, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै कुराहरू मैले राख्न चाहन्न है, यहाँहरूले कुरा बुझिसक्नु भएको छ। श्रम संस्कृति यो देशलाई बचाउन चाहन्छ सुरुमा है। आदरणीय जेनजीहरू, तपाईँहरू भ्रममा नपर्नुहोस्। कति जेनजीलाई ए यता जाने उता जाने भनेको छ, यस्तो भनेको छ, अरू मान्छेले तपाईँहरूको हितको बारेमा सोचेको छैन। हामी सोच्छौँ जेनजीको हितको बारेमा। हाम्रो श्रम संस्कृतिले चुनाव चिन्हमा अत्यधिक बहुमत लिएर जित्छ कि जित्दैन? त्यो जितिसकेपछि सरकार चलाउँदाखेरि जेनजीको आयोग गठन गर्छौँ हामी। हर्क साम्पाङले बोलेको कुरा रेकर्ड गरेर राख्नु है। कुनै पार्टीले त्यो तपाईँको चाहिँ सोचेन। हर्क साम्पाङले जेनजीको त्यो बिजोग देख्दाखेरि कपाल खौरेर दुःख बोक्यो, बोक्यो कि बोकेन? अझै पनि राम्रोसँग पलाइसकेको छैन। बुढो भयो कि के, पहिला त छिटो छिटो पलाउँथ्यो है, अझै राम्रो पलाइसकेको छैन। यो देशमा कुनै जनप्रतिनिधिले जेनजीको अन्त्येष्टि हुँदाखेरि दुःख बोक्यो? बोक्यो? अहिले प्रधानमन्त्री बन्छु भनेर जेनजीलाई ल आन्दोलनमा जाऊ भनेर 72 जना मान्छे मार्ने, सिंहदरबार जलाउने, जलाउन लाउने, त्यो खालको तपाईँको वातावरण क्रिएट गरिदिने, प्रहरी साथीहरूलाई पनि तपाईँको तानेर लगारी लगारी कुटेर मारेको स्थितिसम्म पुर्याउने मान्छेले हार्दिक श्रद्धाञ्जली भनेर हार्दिक श्रद्धाञ्जली त धेरै लामो हो, आरइपी रिप भन्ने लेख्यो है। जेनजी मार्दाखेरि दुःख बोक्ने मान्छे हुनु, बुझ्नुभयो नि? जेनजीको स्मारक बनाउँदैछु धरानमा मैले, भ्रममा नपर्नुहोस् होइन। जति माया म यो देशलाई गर्छु नि सायदै कसैले गर्छ होला है, सायदै कसैले गर्छ होला। यो देशको मायामा भाव विभल भएर 1000 भन्दा धेरै त मेरो गीत छ। यो हाम्रो धरती हाम्रो आकाश एकछिन गाउनु सबै मेरो गीतै गीत हो है। है, त्यो देशको माया होला होइन? देशको माया नलाग्ने मान्छेले देशको गीत लेख्न सक्छ? सक्दैन। हो, जेनजीलाई मिसलिड गर्ने मान्छेहरू थुप्रै छन्। म भन्छु never be misused, never be misled. आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तमाम मजदुरहरूको कुरा गर्छु म यहाँ। मजदुरहरूको आवाज उठाउने कुनै अरू पार्टी छैन। आफूलाई सर्वहाराको पार्टी भन्ने, आफूलाई के को पार्टी भन्ने, अनि बिना स्रोतको सम्पत्ति जोडेर 5वटा घर बनाउने मान्छेले तपाईँको हित चाहेको हुन्छ? नचाहिने कुरा है। हामी उठाउँछौँ मजदुरको हितको कुरा। हाम्रो एजेन्डामा छ है। म पनि आखिरीमा एउटा मजदुरै हुँ। मैले जति पसिना बगाएको छु त्यति सायदै कुनै मजदुरले पसिना बगाएको होला। हामी उठाउँछौँ किसानको कुरा है, सायदै कुनै किसानले अर्को साम्पाङ जति पसिना बगाएको होला, मैले त्यति पसिना बगाएर हिँडेको मान्छे हो। म जस्तो मान्छे देशको प्रधानमन्त्री भयो भने कल्पना गर्नु सुशासन कस्तो हुन्छ। एक रुपियाँ भ्रष्टाचार गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् भनेर पाथी भरेर सालका सिलिचुङमा कसम खान जाने मान्छे हो म। अरूले खाएर देखाओस् है, त्यो आफूलाई प्रधानमन्त्री हो भनेर फेसबुकबाट घोषणा गर्ने मान्छेले पनि त्यो गरेर देखाओस् सक्छ? माटो चुनाव चिन्हमा नेपाली जनताले बहुमतको हामीलाई सरकार गठन गरिदिनुपर्छ। हामी उम्मेदवारहरू उठाउँछौँ, त्यो उम्मेदवारहरू तपाईँहरूले मन नपर्न सक्ला एकछिनको लागि ठिक छ, मलाई हेरेर भोट दिनु, पार्टी हेरेर भोट दिनु, अर्को सामानमा भोट दिनु, के हेरेर भोट दिनु। हामीलाई बहुमतको सरकार चाहिन्छ। हामी तालातुली बटुली यति यो तैँले यो मन्त्रालय लैजा, तैँले यो गरेर फेरि पछि गएर गठबन्धन हामी गर्दैनौँ। गठबन्धन हामी अहिले पनि गर्दैनौँ, पछि पनि गर्दैनौँ। कुरा बुझ्नुभयो नि? किनभने एउटा पवित्र नदी ढलसँग मिसिएर गएर दुर्गन्धित बन्नु छैन है। त्यति शुद्ध विचार र संस्कृति, त्यति शुद्ध मान्छे र बुद्ध मनको मान्छेहरूका सन्तानले सुरु गरेको पार्टी हो। मलाई हेरेर भोट दिनुहोस्। हामीलाई बहुमतको सरकार दिएर हामीले तपाईँको जीवनमा महसुस हुने परिवर्तन ल्याउने गरी काम गरेनौँ भने म यो देशको माटोको कसम, यो देशको नागरिकता त्यागेर शरणार्थी बनेर देश छोडिदिन्छु है। हो, यतिको प्रतिबद्धता पनि त्यो तपाईँको छैन। अहिलेको गाँठे बन्धन के के भन्ने दिनुपर्छ, 3 करोड नेपालीको अगाडि दिनुपर्छ यहाँ है। साइबर सेल लगाएर खाउ खाउ गर्न लगाएर हुँदैन, तपाईँहरूको मुखबाट सुन्न चाहन्छु। दम छ भने एक्लै एक्लै लडौँ न, एक्लै एक्लै लडौँ है। गाँठे बन्धन कि गठबन्धन, 16वटाको गाँठे बन्धन, 3-4वटाको गाँठे बन्धन, गाँठे बन्धन, यस्ता नाथे हुतियाराहरू। दम छ भने, तपाईँको विचार छ भने, तपाईँ दसटा राजनीति गर्न आएको छ भने एक्लै एक्लै हिँड्नु त ल, एक्लै एक्लै हिँड्नु है। हामी त्यस्ता विदेशी दलाल, विदेशी पैसाबाट पालित पोषितसँग गठबन्धन गर्दैनौँ। हामी गठबन्धन गर्छौँ कठोरता न्याय तपाईँको छैन प्रेमी जनताहरूसँग गठबन्धन गर्छौँ, सम्पूर्ण नेपाली जनतासँग हामी गठबन्धन गर्छौँ अनि चुनाव लड्छौँ। त्यो चिज हो, ख्याल ठट्टा छैन। उहाँहरूलाई सोध्नुहोस् तपाईँहरूले, मैले राष्ट्रिय मिडियालाई भनेको छु, कुनै दिन एमालेको केपी ओली, कङ्ग्रेसको शेरबहादुर देउवा, अहिलेको नयाँ गाँठो बन्धनको जो आए पनि हुन्छ होइन, कुलमान आए पनि हुन्छ, रवि लामिछाने आए पनि हुन्छ, बालेन आए पनि हुन्छ, जो आए पनि हुन्छ, हर्क साम्पाङको हो, ए श्रम संस्कृतिको हर्क साम्पाङलाई तर बोलाउनु नछोड्नु। अनि बात मारौँ त्यहाँ है, पुरा नेपाली जनताले थाहा पाउने गरी बात मारौँ लाइभ। भिजन कसको रहेछ, भिजन कसको रहेछ हेरौँ। नेपाली जनतालाई खालि तपाईँको चाहिँ मतदाताको रूपमा, भोटर ब्याङ्कको रूपमा प्रयोग गर्ने फटाहरू है। दुई हात देखाइदिनु त तपाईँले हो, यो दुई हात नै हो स्रोत, यो दुई हात नै हो साधन भन्ने नै बुझेको छैन तिनीहरूले है, बुझेको छ है। यो दुई हातले यो देशलाई जुलुक्क उचाल्न सक्छ भन्ने बुझेको छ, त्यति नै बुझेको छैन के बात मार्नु है। अनि आफूलाई चाहिँ घर जत्रो नेता यस्तो गर्नु न, के बोल्नु छ, केही छ? ल कुनै दिन कुनै मिडियाले बोलाओस् त हामीलाई, अनि कुरा गरौँ न। आर्थिक विकास कसरी गर्ने, सामाजिक रूपान्तरण कसरी गर्ने होइन, देशलाई उन्नतिको पथमा कसरी लाने, सीमा रक्षा कसरी गर्ने, सिमानाको बारेमा कुनै दिन बोल्यो कुनै पार्टी? सिमाना नै थाहा छैन है। बोर्डरको अभागी नेपाली नेपाली भएर धान रोपिरहेको छ, धान रोप्दाखेरि नेपाल, काट्ने बेला त इन्डिया भइसक्छ। यसो गरौँ न फटाहरू। अनि यहाँ नचाहिने कुरा धेरै के भन्नु भयो है, नभनौँ। के भन्नु अब नचाहिने नचाहिने है, न सिमानाको थाहा छ थाहा होइन, न तपाईँको छैन न्यायालय, यस्तो फटाहरू। अनि उनीहरूलाई नेता सम्झेर फेरि नेपाली हामी चाहिँ बोकिएन है, नगर्नुहोस्। म सम्पूर्ण कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले 20 वर्ष 25 वर्षदेखि तपाईँको नेतालाई बोक्नुभयो नि, तपाईँको नेताले मानव तस्करी मात्रै गरिरह्यो, सुन तस्करी मात्रै गरिरह्यो होइन, सिमाना बेच्ने, विभिन्न खालका नदीनाला बेच्ने काम मात्रै गरिरह्यो है, देशको भन्दा विदेशको सेवा गरिरह्यो। त्यसो भएको कारणले गर्दाखेरि त्यो नेतालाई छोडिदिनु, जनताले भोट दिँदैन यसपालि, तपाईँहरूको भोटले मात्रै त्यो जितेको लाभ मर्द मात्रै हुन्छ। त्यसो भएको कारणले तमाम नेपाली तपाईँको चाहिँ युवाहरूलाई म भन्न चाहन्छु, श्रम संस्कृतिमा आउनु होला। म सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नत्र भने भोलि तपाईँहरूको फोटो भित्तामा तपाईँको नातिले राखेर पनातिले नातिले फुलको हार त के थुकिराखेको हुन्छ, मेरो फटाहा मालेले गर्दा फटाले गर्दा। इतिहासले हामीलाई सम्मान गर्नुपर्छ, सम्मानित इतिहास बनाउनुपर्छ हामीले, होइन र? यति भन्न चाहन्छु। र अन्त्यमा फेरि मैले दुई चारवटा कुराहरू राख्दा राख्दा कति राख्यो राख्यो, दुई चारवटा हजारवटा कुरा भइसक्यो। अघि भर्खर भन्दै थियो पार्टी जातिको पार्टी भनेर भन्दै थियो, जातिको पार्टी होइन। म जन्मिँदाखेरि राईको कोखमा जन्मिएँ, त्यसमा मेरो गल्ती छ र? छैन। मेरो आमा र बाउलाई मैले मिलेँ, मेरो हजुर म चाहिँ यस्तो भनेर आउन मिल्छ? मिल्दैन। मेरो नाम हर्क साम्पाङ राखिदिनु भयो बाउले, होइन, हर्कराज राई हो, हर्क साम्पाङ भनेर चिनिएको छु। मेरो नाम हर्कराज राई किन राखिस् भनेर बाउसँग झगडा गर्नु पाउनुहुन्छ म? एमालेलाई हामीले केपी ओलीको बाहुनको पार्टी भनेर कहिले भने? यताबाट भने त भने हामीले बाहुनको पार्टी भनेर भने एमालेलाई। कङ्ग्रेसलाई शेरबहादुर देउवाको छेत्रीको पार्टी भन्यो हामीले, यताबाट भने त भने। अहिलेको गाँठो बन्धनको के है, गाँठो बन्धन पार्टी, घन्टी पार्टीलाई हामीले बाहुनको पार्टी भन्यो, रवि लामिछाने बाहुनको पार्टी भन्यो। अनि हर्क साम्पाङको पार्टी चाहिँ कसरी जातिको पार्टी भयो त है? काम गर्नु आउने छैन अल्छीहरू, नचाहिने कुरा होइन, काम गर्नु आउने नै छैन। कुनै मान्छेलाई तपाईँको मार्ग भनेको छैन हामीले है। श्रमदाताको पार्टी हो यो, पसिना बगाउने मान्छेको पार्टी हो। आउनुहोस्, यो कुनै जातिको पार्टी होइन। यो बाहुन मान्छेहरूको तपाईँको चाहिँ पदमा आउनुहुन्छ होइन। अब विचार मैले लिएर आए त म अध्यक्ष बन्ने होला नि, होइन र? अरू जस्तो मान्छे त होइन म। यो पार्टी मेरो पनि हो, होइन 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 हो पनि होइन होइन भन्दै थियो नि त कोही मान्छेले होइन। त्यो पार्टी तपाईँको हो होइन, होइन मेरो पार्टी होइन, ए होइन रहेछ भने हो हो हो। त्यस्तो होइन। हर्क साम्पाङ ठुलो मान्छे हो, मेरो पार्टी हो, मैले बनाएको हो होइन। मेरो विचारबाट, मेरो विचारको यो सिद्धान्त यस्तो हो। हर्कवाद व्याख्या विश्लेषण धेरै राम्रो छ यसको, त्यो भन्न सक्छु म है। पहिलो मान्छे म हो, दोस्रो मान्छे को हो भन्दाखेरि लोकनाथ चुडाल। चुडाल भने बाहुन होइन र? अचम्म लाग्छ। हिजो अस्तिसम्म मित्र परिवार भन्ने मान्छे पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ अब के के गर्नु जान्नुभयो है। यो कुनै एउटा जातिको पार्टी होइन, यो नेपाली, सारा नेपाली 3 करोड नेपालीको पार्टी हो। र पहिलोचोटि यो नेपालमा पहिलोचोटि नेपाली विचारबाट उत्पादित, विचारबाट तपाईँको छ भने तपाईँको होइन बनेको उभिएको पार्टी हो। जात सुन्नु है, मार्क्सवाद, लेनिनवाद, के जति वाद, के जति वाद, वाद जाति सबै विदेशको, हामीले खाने भात पनि विदेशको। अलि हाँस्यो हुन्न, अलि हाँस्यो है। पार्टीको भात पनि विदेशको, हामीले खाने भात पनि विदेशको, अनि जातमा चाहिँ नेपाली है। नचाहिने कुरा। अब यो देशमा विदेशी बात चाहिँदैन, यही देशको स्वदेशी बात, यही देशको ढुङ्गा र माटोको बात, यही देशको तपाईँको प्रकृतिको र संस्कृतिको बात, यही देशको तपाईँको मौलिक प्रविधिको बात, हर्कवाद है। त्यो अगाडि बढ्छ, त्यो अगाडि बढ्छ र त्यसरी अगाडि बढेर हामी चुनाव जित्नेछौँ है। नचाहिने कुरा है। 200 वर्ष पहिला चिनमा के भयो, उसमा के, जेसुकै भइरहेको कुरा होइन।
यहाँ खानेलाई भात छैन, बेकारमा चाहिँ चिनमा के भयो, उता जर्मनीमा 300 वर्ष पहिला के भयो अरे। तपाईँले खाने भात छ कि छैन, तपाईँको यो पैसा छ कि छैन भन्ने कुरा चाहिँ ठुलो कुरा होला नि त होइन। नआउने नआउने कुरा पढ्यो, नआउने नआउने कुरा गर्यो है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी जे गर्छौँ त्यही हो शिक्षा। हामीले उत्पादन गर्नका लागि, हामीले निर्माण गर्नका लागि, हामीले आविष्कार गर्नका लागि जे गर्छौँ त्यही हो शिक्षा। हाम्रो बेर्लाले सकिसक्यो। अब हाम्रो सरकार बनिसकेपछि हामी यो कानुनी उल्झनहरू सबै तपाईँको छैन सुरु गर्छौँ। अहिले कानुनी उल्झन कति छ थाहा छ तपाईँहरूलाई है? धरानको प्रमुखमा मेरै धरानभित्र, मेरै भन्नाले फेरि त्यस्ता अन्यथा नलागोस्, मैले नेतृत्व गरेकै धरानभित्र बाटो बिग्रिन्छ, मैले धरान गरेको नेतृत्व गरेको धरानभित्रको मिस्किटी के खोलाको मिस्किटी लिएर त्यो खाल्डामा पुर्दा किन पुरुष भन्दै मुद्दा लिएर आउँछ यस्तो गर्दै, नचाहिने नचाहिने कुरा। उद्धव खोल्छु मुद्दा लिएर आउँछ, किन खोलिस्? फुल रोप्छु फेरि मुद्दै लिएर आउँछ, यस्ता नाथे मुद्दा है। अब यो देशमा काम गर्दाखेरि मुद्दा लाउने होइन, मकै रोप्दा मुद्दा, धान रोप्दा मुद्दा, सास फेर्दा मुद्दा लागिराख्यो, यहाँ उभिँदा मुद्दा लागिराखेको छ। कस्तो देश हो यो, कस्तो देश हो यो? अब यो देश नेपालीको बन्ने कि नबन्ने? र यो देश हाम्रो बन्नुपर्छ भन्ने कानुन लेख्छ है। सबै कुरा यहाँ मलाई थाहा छ, पथरीको साथीहरू यो सफारीको ट्याक्स यहाँ तिर्न पाउनुहुन्न उहाँहरूले, मलाई थाहा छ। त्यो ट्याक्स तिर्नको लागि कहाँ जानुपर्छ? इटरी जानुपर्छ है। यहीँ तिर्दा चाहिँ के हुने, नहुने, नमिल्ने, कानुनले रोक्ने है। त्यो कानुनलाई पाल्दा पाल्दा, त्यो कानुनलाई पाल्दा पाल्दा आफ्नो तपाईँको चाहिँ लगाइराखेको धोती खुस्किसक्यो नेपालीको होइन। कानुनलाई पाल्दा पाल्दा, कानुनलाई पाल्दा पाल्दा नेपालीको तालु फुल्लिसक्यो। त्यस्ता खालको कानुनलाई हामी सोझो कानुन बनाउँछौँ है। यी सफारीका भाइहरूलाई सोध्नु, उहाँहरूले यहाँ तिर्न पाउनुहुन्न, उता इटरी जानुपर्छ। इटरी गएर आउँदाखेरि कति समय बित्छ, बाटो यस्तो छ, कुनै ठाउँमा एक्सिडेन्ट हुन्छ होला है। एक्सिडेन्ट भयो भने प्यासेन्जर मर्छ, प्यासेन्जरले उपचार गर्न लानु पर्यो। महिनाभरि कमाएको तपाईँको चाहिँ उसको अलिअलि भएको बचत सबै त्यो प्यासेन्जरको खुट्टा तपाईँको प्लास्टर गरिदिँदा होइन, हात प्लास्टर गरिदिँदा सकिन्छ, सकिँदैन? यहीँ नै बुझाउन चाहिँ किन नपाउने त भन्दा कानुन नै दिँदैन, कानुन त नाथे कानुन, यी सारा काम नलाग्ने कानुनलाई च्यातेर फाल्छ अर्को साँपले, बुझ्नुभयो नि? हामी फाल्छौँ, हामी फाल्छौँ है। सरल बनाउनुपर्छ कानुन, सबैले बुझ्ने कानुन बनाउनुपर्छ। कानुन यस्तो धारा यस्तो अनि अथवा वा वा अथवा वा है। घरिघरि हामीले त बुझ्दैन भने साधारण मान्छेले बुझ्छ? हामी यत्रो यहाँ बोल्नु पऱ्यो भने दिनभरि रातभरि बोल्छौँ, व्याख्या विश्लेषण गर्छौँ है। यत्रो तपाईँको छैन, हामी बुझ्नेले त बुझ्दैन। यस्तो कानुन वा त्यस्तो, अनि यस्तो भएमा त्यस्तो, यस्तो भएमा त्यस्तो, त्यस्तो भएमा त्यस्तो। नजान्ने विद्यार्थीले गरेको गणितको जस्तो यति लामो लेखेको फर्मुला घुमाउँदै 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 लेखेँ, लास्टमा गएर त जिरो आइरहेको, एन्सर गलत। त्यस्तो खालको कानुन बुझ्दै नबुझ्ने कानुन होइन। यहाँ कति मान्छेहरूले तपाईँको छैन आधारभूत भन्दा आधारभूत सेवा सुविधा पनि पाएको छैन होला होइन। सेवा सुविधा पाउनलाई त अब म जस्तो मान्छे, म त पहिल्यैदेखि झगडे त होइन, तर धेरै कुरा उठाउने मान्छे। सिंहदरबारभित्र एकचोटि धरानको फाइल लगेर गएँ, एक हप्ता भइसक्यो छिर्न दिँदैन त। भरे मन्त्रीज्यू यस्तो नकिन्ज्यू, ठुलो मान्छे नकिन्ज्यू भन्छ, होटलमा त पैसा सकिसक्यो। रिसाले फलानी मन्त्री मुर्दाबाद भने यस्तो लेखेर सिंहदरबारको गेटमा उभिएको घक्काउँदै लाग्यो है पुलिसले। म जस्तो चिज छाडा मान्छेले त मन्त्रीलाई भेट्न पाउनुहुन्न, तपाईँहरूले पाउनुहुन्छ है? लेखेर राख्नु, पत्रीले रेकर्ड गरेर राख्नु। भोलि म त्यो ठाउँमा तपाईँहरूले पुऱ्याइदिनु भयो भने म तपाईँहरूलाई भेट्न आउँछु है, म तपाईँहरूलाई भेट्न आउँछु यहाँ है। एकचोटि तपाईँको गाग्री बोकेर गएँ, रङथन लिएर पानी बजेट दिँदैन है, कहाँ कहाँबाट लिएर पानी खुवाइसक्यो, केन्द्र सरकारले त केही गर्दै गर्दैन।
वनको कानुन, यसको कानुन, त्यसको कानुन, यता कानुन उता कानुन, को कसले जानु को कसले जानु है। गाग्री बोकेर गएँ, प्रधानमन्त्रीले भेट्नु दिँदैन है। अब स्थानीय तहको प्रमुखले मन्त्रीले भेट्न नपाउने, स्थानीय तहको प्रमुखले, स्थानीय सरकार प्रमुख हो म, एउटा सरकारको प्रमुखले अर्को सरकारको प्रमुखलाई भेट्न नपाउने, भेट्नका लागि पार्टीबाट जानुपर्ने, उसको 15वटा सचिव हुने, यो सचिवले त्यो सचिवलाई यस्तो कतिखेर माने त्यो यस्तो त्यहाँ उता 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 यस्ता माथि। मलाई त त्यस्तो हुन्छ भने यहाँनिर तपाईँको बोल्न नसक्ने, परिचय दिँदाखेरि यसो हात तान्ने, यहाँ बोलाउँदा हुने, मेरो नाम यस्तो भने ठेगाना भन्नु बिर्सिने, ठेगाना भन्दा नाम भन्नु बिर्सिने खालको सोझा सादा मान्छेले प्रधानमन्त्रीले भेट्न सक्छ आज है? बोलाउँदाखेरि होइ भन्ने, भेट्दाखेरि छान्दाखेरि भेटिने सरकार चाहिन्छ तपाईँलाई, चाहिँदैन? त्यस्तो सरकार बनाउँछौँ हामी, सेन्ससले त्यस्तो सरकार बनाउँछ। अहिलेको फेसबुकको प्रधानमन्त्रीलाई पनि भेट्न गाह्रो होइन? फेसबुकको प्रधानमन्त्री थाहा छ को हो? कालो चस्मा छ, कालो चस्मा है। भेट्दैन कोही सरकारमा भेट्नु, 25 जना बढीका हिँड्ने, विचार के हो थाहा छैन होइन? ताप्लेजुङको समस्या के हो थाहा छैन, उता दार्चुलाको समस्या के हो थाहा छैन, मधेसको समस्या के हो थाहा छैन, कहिले गएको थाहा हुन्छ। माथि तल जाँदाखेरि पनि फाल्टै लिफ्ट छ अरे, तल पनि फाल्टै लिफ्ट होइन? लुकेर बस्ने मान्छेले यो देशको नेतृत्व गर्छ? तपाईँहरूलाई नेतृत्व कस्तो चाहिन्छ? म प्रश्न गर्न चाहन्छु, सारा नेपालीलाई मिडियामा यस्तो प्रश्न गर्न चाहन्छु है। तपाईँहरूलाई नेतृत्व भनेको भेट्दाखेरि भेट्न सक्ने, बोलाउँदाखेरि तपाईँको छैन होइ भन्ने, तपाईँको सुखमा तपाईँसँगै रमाउने, तपाईँको दुःखमा तपाईँलाई साथ दिने सरकार चाहिन्छ कि कस्तो चाहिन्छ? कता हो कता खोइ सरकार त छ एकछिन हो भनेर दुर्बिनले यस्तो हेऱ्यो अनि त्यहाँ पर गएर किला गएर रातो त्यहाँ गएर फेरि यस्तो गरेर देखिँदैन। भरे अलिअलि देख्यो भनेर फेरि उता फर्किराखेको हुन्छ, अलि हाँसौँ न है। दुर्बिनले यस्तो हेऱ्यो होइन, पर रेन्जसम्म, त्यहाँ त एकै रेन्जमा त पुग्दैन फेरि। अनि त्यहाँ किला गएर त केटा गएर कुदेर गएर गएर भनेर किला गएर त्यहाँबाट हेर्दै गयो, बल्ल बल्ल देखियो कि देखियो भनेर फेरि उता फर्किराखेको। त्यस्तो सरकार चाहिएको हो तपाईँहरूलाई? तपाईँहरूलाई त मैले भने होइन, मिडिया मार्फत नेपाली सारालाई सोधिरहेको छु क्या त्यतिखेर, अलिक दिमाग लाउनु पऱ्यो नि त। पश्चिमतिर पुग्नु भएन होला भने क्या, पश्चिमबाट पनि सोधिरहेको छु मैले, कस्तो सरकार चाहिएको तपाईँलाई है? बिचरा मकै पोलेर यसो आम्काएर होइन, नाति नातिनीलाई है अलिकति चना दिँदैछ, पकाइरहेको छ, हजुर भोलिदेखि आउँदिनँ दाजु है। गरिबको पेटमा लात हान्ने एउटा, अर्को चाहिँ त्यो गरिबले बचत गरेर सहकारीले यस्तो हान्ने, खरु खरुकै गठबन्धन भएको छ फेरि है, खरु खरुकै गठबन्धन भएको छ। कति हाँस्नु, मरि मरि हाँस्नु मन लाग्छ घरिघरि होइन, तर भ्याउँदिनँ र क्या हाँस्नु पनि फेरि अचम्म लाग्छ क्या होइन? होइन भन्नु नि बाटो भोलिदेखि आउँदिनँ, प्लिज आउँदिनँ होइन। त्यो पशुपतिमा होइन, पशुपतिमा अब त्यहाँनिर भक्तजनहरू यसो नरिवलहरू केहरू धुपहरू लगेर बिचरा बेच्नु ए खसारा फालिदिन्छ। गरिबको पेटमा लात हान्ने मान्छे तपाईँलाई सरकार चाहिएको हो? हो भने हो भन्नु हो नि, म जबरजस्ती गर्नेवाला छैन। गरिबलाई त कसरी हुन्छ उसलाई राहत दिने, साथ दिने होइन, मौका दिने, अवसर दिने सरकार पो चाहिएको त हामीलाई होइन र? सिङ्गापुरको यस्तो, स्विजरल्यान्डको यस्तो, त्यति साह्रो सिङ्गापुर स्विजरल्यान्ड अमेरिकाको म छ भने त्यही गएर बस्नु नि त हामी होइन? कोही त गएको पनि फेरि फर्केर आएछ, नाइको त्यहाँ गएर गएको फेरि फर्केर आएछ। नचाहिने नचाहिने होइन। हामी यो देशलाई न अमेरिका जस्तो बनाउन चाहन्छौँ, न सिङ्गापुर न स्विजरल्यान्ड। यो देशलाई आफ्नै खुट्टामा उभिने देश बनाउन चाहन्छौँ हामी होइन।
अहिले लर्खराएर लरबराएको देश छ नि, होइन? त्यो इस्कुसको तपाईँको लहरा जस्तो छ क्या हाम्रो देश त, बिचरा यस्तो होइन, यस्तो भइरहेछ, चिप्ले किरा आउँछ, टोक्छ, फुटङ्ग्राले पनि आउँछ, खान्छ, यस्तो भइसक्यो हाम्रो देश त। त्यो तपाईँको इस्कुसको लहरा जस्तो भएको देशलाई, त्यस्तो बनाएको यिनीहरूले फटाहरूले बनाएको देशलाई हामी 70 सालको रुख जस्तो तपाईँको होइन सयौँ वर्षसम्म ठाडो, सयौँ वर्षसम्म बाँच्ने, तपाईँको युगौँ युग बाँच्ने इन्फ्याक्ट देश बनाउन चाहन्छौँ। तपाईँले मलाई साथ दिनु। आदरणीय दाजुभाइ दिदीबहिनी, धेरै कुरा नगरौँ, अब हामी बनाउँछौँ यो देश, हामी जित्नेछौँ भन्नुहोस् त। यो देश माथि उठाउन हामी जित्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरा म राख्न चाहन्न। यहाँनिर स्थानीय समस्या, सुकुम्बासीको समस्या भन्ने पनि आयो, देशैभरि छ है। गरिब दुखीलाई राहत दिने सरकार, गरिब दुखीको सरकार, गरिब दुखीको आवाज सुन्ने सरकार, श्रम संस्कृतिको सरकार बन्नेछ। म यहाँहरू सबैजनाले यो पनि बाचा गर्न चाहन्छु। अब म धेरै कुरा राख्न चाहन्न, घन्टा भइसक्यो तपाईँ उभिनु भएको होइन। त्यसो भएको कारणले तपाईँको खुट्टाको त्यो दुखाइ मैले बुझ्नुपर्छ, त्यो पीडा मैले महसुस गर्नुपर्छ। त्यसो भएको हुँदा मेरा शब्दहरूलाई बिट मार्न चाहन्छु। अन्त्यमा तपाईँहरू सबैजनालाई म यो श्रम संस्कृतिमा बोलाउन चाहन्छु। तपाईँहरू आउनको मन्जुर हुनुहुन्छ? यदि त्यसो हो भने अब हामी यो देशको माटोलाई वचन दिन्छौँ। हामी माटोको कुरा गर्छौँ, माटोकै कथा गर्छौँ है। त्यसो भएको कारणले गर्दाखेरि यो देशको माटोलाई हामी वचन दिउँ त एकचोटि हो। काठमाडौँले सुनिन्जेल हामी यो देशलाई वचन दिन्छौँ। अब तपाईँ जहाँ बस्नुभएको छ त्यो बस्नुभएको ठाउँमा उभिदिनुहोस् प्लिज, उभिदिनुहोस् प्लिज है। जहाँ बस्नुभएको छ त्यहाँ एकचोटि उभिदिनुहोस् तपाईँहरू सबैजना। हो, माटो छोइदिनु होला। हो हो, त्यो माटो तपाईँको देशको माटो, त्यो माटो हाम्रो देशको माटो, त्यो माटो जो हामी सबैजनाको जीवनको आधार, त्यो माटो सबैले छोइदिनु भयो। हो, यदि त्यसो हो भने अब हामी यो देशको माटोलाई केही भनेर वचन दिनेछौँ। यहाँहरू सबैजनालाई म एक स्वरमा, उच्च स्वरले नलजाइकन, नडराइकन, नहिचकिचाइकन, नहडबडाइकन तपाईँहरूले सबैजनाले म जे भन्छु त्यो भनिदिनु होला है त। त्यो माटो छोएको तपाईँको दाहिने हात देब्रेपट्टिको छातीमा राख्नुहोस् त एकचोटि, छातीमा राख्नुहोस् त, मुटु तपाईँको मुटु जहाँ छ त्यहाँ राख्नुहोस् त एकचोटि। सबैले राख्नुभयो? तपाईँको मुटुले के भन्दैछ? धुक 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 धुक, मेरो माटो मेरो देश, मेरो माटो मेरो देश, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो माटो मेरो देश। तपाईँको मुटुले त्यो भनिराखेको छ अहिले। तपाईँको मुटुको आवाज त्यो हो है। त्यो महसुस गर्नुभयो? हो, तपाईँको मुटुलाई साक्षी राखेर बाँचुन्जेलसम्म तपाईँको मुटु तपाईँसँगै भयो। यो देशको माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृतिमा ध्यानलाई पालना गर्दै, श्रमदानको महाअभियानमा लाग्दै, अरूलाई समेत लाग्न प्रेरित गर्दै, यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशमा व्याप्त अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाइँ र विनाश, अशान्तिको अन्त्य गर्न सक्छ भन्ने राजनैतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता, देशभक्तिका साथ स्वाधीनता, उत्पादन र निर्माणको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय स्वाभिमान,